आदरणीय श्रोता, एसई उत्तीर्ण गरेर 11 कक्षाका विद्यार्थीहरूलाई 11 र 12 कक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्दै आएको रि नेपाल ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्रले ताप्लेजुङ जिल्लाको फक्तालुङ र सिरिजङ्गा गाउँपालिकाका 35वटा विद्यालयहरू जहाँ रिड नेपाल लागू भएको छ त्यहाँका विद्यालय व्यवस्थापन समिति, पिटिए, विद्यालयका शिक्षक र विद्यार्थीसहित शिक्षकहरूलाई हिजो पुरस्कृत गरेको छ। निकै ठूलो संख्यामा उपस्थित शिक्षक, विद्यालय व्यवस्थापन समिति, पिटिए लगायतलाई सम्मान गरेको हो, पुरस्कृत गरेको हो। यसरी पुरस्कृत गर्दा 3 लाख रुपियाँको हाराहारीमा खर्च हुने गरेको छ। यसको उपलब्धि चाहिँ के हुन्छ? खास गरी विद्यार्थीहरूलाई छात्रवृत्ति, शिक्षकहरूलाई पुरस्कृत, अभिभावकहरूलाई तिमीले राम्रो गरेको छौ है भनेर पुरस्कृत गर्नुपर्ने वातावरण किन आवश्यक छ शिक्षा क्षेत्रमा? आज हामी यसै विषयमा रिड नेपाल ताप्लेजुङका प्रबन्धक राजेन्द्र पन्तसँग कुराकानी गर्दैछौँ। उहाँहरूले हरेक विद्यालयमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजना विद्यार्थीलाई 1000का दरले पनि पुरस्कृत गर्दै आउनु भएको छ। अनि राम्रो व्यवस्थापन गर्ने शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षदेखि शिक्षकहरूसम्मलाई पुरस्कृत गरिन्छ। यसको आवश्यकता र औचित्यको विषयमा आज हामी कुराकानी गर्दैछौँ। पन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ र हामी प्रत्यक्ष कुराकानीमा छौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। पन्त सर, स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद आनन्द सर।
तपाईँहरूले हिजो ताप्लेजुङको फक्तालुङ र सिरिजङ्गा गाउँपालिकाका जहाँ रिड नेपाल लागू भएको छ त्यहाँका शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, पिटिए अध्यक्ष, विद्यार्थीहरूलाई पुरस्कृत गर्नुभयो। खास गरी यो पुरस्कार किन आवश्यक हुन्छ, पुरस्कृत किन गर्नुपर्छ? एउटा गैर सरकारी संस्थाले त्यहाँ शिक्षा दिने शिक्षक, अभिभावक, विद्यार्थीहरूलाई जो कि आफ्ना नानीहरूको भविष्य उज्जवल होस् भनेर आफै पढाइको चाहना राखेका हुन्छन्, शिक्षकहरूलाई नेपाल सरकारले तलबै दिएको छ, किन पुरस्कृत गर्नुपर्छ?
धन्यवाद प्रश्नको लागि। म सुरुमा यसको अलिकति ब्याकग्राउन्डतिर आउँछु। सन् 2011 को कुरा हो यो। म र हिमालयन ट्रस्ट युकेका अध्यक्ष ग्राम रिग्ली त्यतिखेर हामी ताप्लेजुङको भ्रमणमा थिए। उहाँ र म छिरुवामा हुँदाखेरि उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो र भन्नुभयो, राजेन्द्र, के सम्पूर्ण विद्यालयहरू, के सम्पूर्ण शिक्षकहरूले एउटै स्पिडमा, एउटै लेभलमा काम गरेको छ त? के सम्पूर्ण विद्यार्थीहरू राम्रो तरिकाले शिक्षा पाएका छन् त भनेर सोद्धाखेरि त्यो प्रश्नले मलाई गम्भीर तुल्यायो र मैले भने उहाँलाई, डेफिनेटली त्यो चाहिँ हुन सक्दैन। अलग अलग विद्यालयको अलग अलग क्षमता छ, अलग अलग परिवेश छ, त्यो अनुसार हामीले हरेक विद्यालयहरूको अवस्था पनि फरक फरक छ। कोही विद्यालयहरू धेरै माथि हुनुहुन्छ, कोही विद्यालय ठिक ठिकै तहमा हुनुहुन्छ भने कुनै कुनै विद्यालयहरू एकदमै निम्न स्तरमा पनि रहेको छन् पढाइको दृष्टिकोणले, त्यो चाहिँ अलिक तलै रहेका छन् भनिसकेपछि अब यसको समाधान कसरी हुन्छ भन्नेतिर म लागिसकेपछि यसको समाधानको लागि विभिन्न विद्यालयका प्रधानाध्यापकहरूसँग छलफल गरियो, शिक्षाविदहरूसँग छलफल गरेँ मैले। तत्कालीन अवस्थामा हाम्रो जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो दामोदर आचार्य, उहाँसँग छलफल गरेँ मैले। त्यतिखेर शिक्षक युनियन, शिक्षक महासङ्घको हाम्रो छत्र सर हुनुहुन्थ्यो, हाम्रो महेन्द्र सर हुनुहुन्थ्यो र उहाँसँग पनि छलफल गरिसकेपछि म एउटा निचोडमा के पुगेँ भनेपछि विद्यालयको सुरुमा शैक्षिक वातावरण कस्तो छ त्यसलाई लेखाजोखा गरौँ। त्यो लेखाजोखा गरिसकेपछि जहाँनिर कमी छ, जहाँनिर चाहिँ खाडल छ, त्यो खाडललाई पूर्ति गर्नको लागि योजना निर्माण गरौँ र त्यो योजनालाई कार्यान्वयन तहमा लगौँ र कार्यान्वयन तहमा लगिसकेपछि अब साँच्चीकै राम्रो गरेको छ भने त्यहाँनिर कहिलेकाहीँ हौसला दिनु पनि आवश्यक पर्ने हुन्छ। उहाँलाई तिमीले ठिक गर्यौ है भन्ने व्यक्ति चाहिँदो रहेछ। हरेकको मनमा त्यो भावना हुन्छ र तिमीले ठिक गर्यौ भनेर अरू केही पनि चाहिएन, धन्यवादसम्म दियो, एउटा खादासम्म लगाइदियो, एउटा मालासम्म लगाइदियो भने उसले के सोच्छ भने चाहिँ ए मैले गरेको कसैले चाहिँ नाम लिएछ, प्रशंसा गरेछ भनेर एक किसिमको प्रेरणा मिल्छ र त्यो प्रेरणा मिलोस्, त्यो हौसला मिलोस् भन्नको लागि सिकाइ उपलब्धि प्रवर्धन कार्यक्रम भनेर हामीले ल्यायौँ र यो निरन्तर 2070 सालदेखि अहिलेसम्म हामीले यसलाई लागू गरेका छौँ।
तपाईँले अघि भन्नुभएको छत्र सर हुनुहुन्थ्यो भनेको छत्रपति प्याकुरेल शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, पछि फुङली नगरपालिकाको प्रमुख हुनुभयो।
हजुर हजुर,
अनि महेन्द्र प्रकाश गौतम अहिले शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ।
पक्कै पनि।
उहाँहरूले चाहिँ तपाईँलाई यो गर्नु ठिक छ भनेर सल्लाह दिनुभयो?
मैले यो योजना राखेको छु भनिसकेपछि मैले उहाँ किनकि शिक्षकको नेतृत्व तहमा हुनुहुन्थ्यो, त्यो भएपछि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ सल्लाह र उहाँको चाहिँ सुझाव पनि आएको थियो। दामोदर सर त्यतिखेर जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रो कार्यक्रम हुन्छ, यसलाई अगाडि बढाउँ भन्ने किसिमको सल्लाह भएको थियो।
मैले चाहिँ तपाईँलाई दोहोऱ्याएर किन सोधेको भने छत्रपति प्याकुरेल त पछि फुङली नगरपालिका प्रमुख हुनुभयो, तर उहाँले त्यो यो कन्सेप्ट फेरि उहाँले चाहिँ ल्याउनु भएको देखिएन।
हजुर
महेन्द्र प्रकाश गौतम अहिले चाहिँ शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर
यो चाहिँ तपाईँहरूलाई सल्लाह दिएपछि उहाँहरू पनि त्यो ठाउँमा पुगेको बेला उहाँहरूले पनि यसलाई चाहिँ यो हामी पनि गरौँ भन्नुभएको भए हुन्थ्यो, भलै कता कति के मिलेन होला, यतातिर नजाउँ होइन।
हजुर।
अब विडम्बना, तपाईँहरूले पुरस्कृत गर्ने सर्वोत्कृष्ट पुरस्कार चाहिँ तिनै विद्यालयले पाउँछन्। रानी आधारभूत विद्यालयले पाउँछन्, गत वर्ष सरस्वती माध्यमिक विद्यालयले पाएको थियो, यसपालि पनि त्यही विद्यालय दोहोरियो। किन दोहोरिन्छन् विद्यालयहरू सर्वोत्कृष्ट पुरस्कारका लागि?
अब यस्तो छ, अब हामीले त्यसमा निश्चित मापदण्डहरू तयार पारेका छौँ। त्यो मापदण्डको आधारमा हाम्रो 12वटा मापदण्डहरू विद्यालय पुरस्कृत हुनको लागि 12वटा मापदण्डहरू, 12वटा प्यारामिटरहरू तयार भएका छन्। त्यो विभिन्न प्यारामिटरहरू जस्तै भर्नाको दरको भयो, अनि शिक्षकको उपस्थिति होला, विद्यार्थीको उपस्थिति छ, त्यहाँ सिकाइ उपलब्धिको कुराहरू छन्, शैक्षिक वातावरणका कुराहरू छन्, पिटीको भूमिका, एसएमसीको भूमिका, यी यावत कुराहरूले गर्दाखेरि कहीँ न कतै त्यो विद्यालयको समग्र वातावरण राम्रो देखिन्छ। अब हामीले एकातिर निश्चित मापदण्ड तयार पार्ने, अब मापदण्ड तयार नपारिकन दिउँ भने हसुवाको भरमा दियो भनेर चाहिँ पनि आरोप लाग्न सक्छ। अब त्यो त जायज पनि नहोला। हसुवाको भरमा ल अनुहार हेरेर ल फलानु विद्यालय पुरस्कृत भयो, आज चाहिँ फलानु भयो, दोस्रो पालि यो गरौँ, पालो पालो लाउँ भन्दाखेरि त फेरि त्यहाँनिर चाहिँ पालो लाउने सिस्टममा चाहिँ कसरी पुरस्कृत भयो, कसरी सम्मानित भयो भन्ने प्रश्न पनि आउला, न्यायोचित नहोला नि त।
न्यायोचित नहोला।
अनि त्यो न्यायोचित नहुनुको लागि मापदण्ड तयार पार्नु पर्यो। त्यो मापदण्ड तयार पारेको हाम्रो सिकाइ उपलब्धि प्रवर्धन कार्यक्रमको लागि एउटा ड्राफ्ट तयार पारेका छौँ। त्यो ड्राफ्टको आधारमा अब जुन जुन विद्यालयहरू अगाडि आउँछन् त्यो विद्यालयहरूले पुरस्कृत हुने परम्परा हो। र म एउटा इन्ट्रेस्टिङ कुरा हजुरलाई के सुनाउन चाहन भने, अब एउटै विद्यालय दोहोरिएको छ तर अरू विद्यालय फेरि नदोहोरिएका विद्यालय पनि धेरै छन् त्यहाँ है। अब एकचोटि मात्रै पुरस्कार पाउने पनि 5-6वटा विद्यालय छन्, दुईचोटि पुरस्कार पाउने 7-8वटा विद्यालय छन्, तीनचोटि पुरस्कार पाउने 3टा विद्यालय छन्, चारचोटि पुरस्कार पाउने चाहिँ 4-5वटा विद्यालय छन् र एकचोटि पाँचचोटिसम्म पुरस्कार पाउने 6, 7, 8, 9, 9चोटिसम्म पुरस्कार पाउने एउटा मात्रै विद्यालय परेको छ। भन्न खोजेको के हो भनेपछि अरू विद्यालय पनि त्यसमा इन्क्लुड हुँदै गएका छन्, उनीहरू पनि पुरस्कृत हुँदै गएका छन्। र दोस्रो पाटो, जुन विद्यालय पछाडि परेका छन्, हाम्रो मूल ध्येय भनेको जुन विद्यालय अगाडि छ त्यही विद्यालय पाओस् भन्ने पनि होइन। मैले अघि के भने भनेपछि जुन विद्यालय पछाडि परेका छन् त्यो विद्यालयहरूमा हाम्रो भिजिट बढी हुन्छ, हाम्रो सक्रियता बढी हुन्छ। मानौ यो एलएपिपीले के गर्छ भनेपछि राम्रोलाई तिमी ठिक गर्यो भनेर पुरस्कार दिएर थन्किँदैन, त्यसै हामी चुप लाग्दैनौँ। हाम्रो ध्यान कता जान्छ भनेपछि कुन विद्यालय नराम्रो भएको छ। उदाहरणको लागि म एउटा उदाहरण दिन्छु यहाँलाई। सुरुमा ग्राम रिग्ली, जन वाल्टनहरू महेन्द्र आधारभूत विद्यालय लेलेपमा आउँदाखेरि 5 मिनटभन्दा बढी बस्नुहुन्न थियो। किन बस्नुहुन्न थियो भनेपछि त्यो विद्यालयको समग्र शैक्षिक अवस्था नराम्रो थियो। जनता आधारभूत विद्यालयमा 2 मिनटभन्दा बढी बस्नुहुन्न थियो, किनकि उहाँलाई त्यो विद्यालय मन परेन, समग्र वातावरण राम्रो थिएन। र त्यसपछि अब हाम्रो ध्यान कहाँ गयो भने यो कसले निर्धारण गर्यो, एलएपिपीको डाटाले निर्धारण गर्यो। त्यसपछि हाम्रो ध्यान कहाँ गयो भनेपछि अब जनतामा हामीले बढी जानुपर्छ, महेन्द्र आधारभूत विद्यालयमा बढी जानुपर्छ भनेर हाम्रो भिजिट त्यहाँ बढी भयो, हाम्रो सहभागिता त्यहाँ बढी भयो। र अहिले आएर त्यो विद्यालयहरूलाई चाहिँ अब पहिले नाक खुम्च्याउने मान्छेहरू आज त्यहाँ जाँदाखेरि वा भनेर ताली बजाउने अवस्था आएको छ। भनेपछि यो कार्यक्रमले गर्दाखेरि उहाँलाई के हौसला मिल्यो भनेपछि ए हामीले पनि सुधार गर्नुपर्छ, हामीले पनि राम्रो गर्यो भने हामी पनि पुरस्कृत हुन्छौँ भन्ने किसिमको भावनाको विकास भएर ती विद्यालय अगाडि बढाए, अगाडि बढ्दै गए। अनि
अब यसो गरौँ न, यो पुरस्कारको कुरा गर्दै गर्दाखेरि समग्रमा कसले कुन कुन विधाबाट पुरस्कार पाउनुहुन्छ? कतिपयलाई चाहिँ यो विधा पनि थाहा छैन, कुन कुन विधाबाट कस्तो कस्तो व्यक्तिले पुरस्कार पाउनुहुन्छ?
पक्कै पनि एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो यो, होइन। हामीले शिक्षकहरूलाई एउटा पुरस्कृत गर्ने गर्छौँ, शिक्षक विधा भनेर भन्ने गर्छौँ। त्यसमा मावि पढाउने शिक्षकहरूबाट एकजना पुरस्कृत हुन्छ जसले रु 5000 को पुरस्कार पाउने गर्छ, पुरस्कार राशि। अनि त्यसपछि आधारभूत विद्यालयबाट 1 देखि 8 सम्म पढाउने विद्यालयहरूबाट शिक्षकहरूबाट 2 जना पुरस्कृत हुनुहुन्छ। अनि बाल कक्षा इसिडीमाबाट चाहिँ कुनै एकजना। त्यसै तरिकाले हामीले कार्यालय सहायकलाई पनि छोड्नु हुँदैन, किनकि कार्यालय सहायकको आफ्नै विशेष भूमिका छ, त्यो भूमिका कसैले अरूले निभाउन सक्दैन भनेर उहाँलाई पनि सम्मान गर्ने गर्छौँ। कुनै एकजना 35वटा विद्यालयबाट कुनै एकजना कार्यालय सहायक पनि त्यसमा चाहिँ पर्नुहुन्छ। त यसरी 5जना व्यक्तिगत यो शिक्षकको विधातर्फबाट भयो। अनि एउटा स्रोत व्यवस्थापन समूह भन्ने छ जसलाई RLT भन्ने गरिन्छ, त्यसमा 35वटा प्रधानाध्यापक पर्नुहुन्छ र हाम्रो 20 जना की टिचरहरू पर्नुहुन्छ र 55 जनाबाट 3 जना त्यहाँबाट पुरस्कृत हुनुहुन्छ। प्रधानाध्यापक पनि पर्न सक्नुहुन्छ, की टिचर पनि पर्न सक्नुहुन्छ, रिसोर्स टिचर पनि पर्न सक्नुहुन्छ। 3 जना त्यहाँबाट पुरस्कृत हुने गर्नुहुन्छ र 2 जना व्यवस्थापन समितिबाट, व्यवस्थापन समितिको अध्यक्ष पनि पर्न सक्नुहुन्छ, सदस्य पनि पर्न सक्नुहुन्छ, पिटिए पनि पर्न सक्नुहुन्छ र पिटिएको सदस्य पनि पर्न सक्ने चाहिँ सम्भावना रहन्छ। र यो वर्षको लागि हाम्रो एउटा पिटिए अध्यक्ष, एउटा एसएमसीको अध्यक्ष यो विधामा पर्न चाहिँ सफल हुनुभएको छ।
पिटिए अध्यक्षमा चाहिँ महिला पुरस्कृत हुनुभएको छ।
पिटिए अध्यक्षमा महिला अध्यक्ष पुरस्कृत हुनुभएको छ जिना राई भन्ने, उहाँ महेन्द्र आधारभूत विद्यालय खेवाङको हुनुहुन्छ। र अहिले त्यो महिलाको कुरा गर्ने हो भने यथेष्ट मात्रामा महिलाको सङ्ख्यामा परेको पनि छ, शिक्षकमा पनि महिला पर्नु भएको छ, व्यवस्थापन समितिमा पनि महिला पुरस्कृत हुनुभएको छ, बाल कक्षामा पनि महिला नै पुरस्कृत हुनुभएको छ। बाल कक्षामा त सामान्यतः महिला नै राख्ने चलन पनि छ, होइन। र त्यसै तरिकाले विद्यालय तर्फबाट पनि 3टा विद्यालयहरू पुरस्कृत हुनुभएको छ। लुङथुङ आधारभूत विद्यालय। अब लुङथुङ आधारभूत विद्यालयको कुरा गर्नुहुन्छ भने सुरुमा 2070 सालमा पुरस्कृत भएको विद्यालय हो, तर 2070 सालदेखि 2082 सालसम्म आउन्जेलसम्म उसले पुरस्कार पाउन सकेन। तर उहाँको केही न केही कमी कमजोरी थियो होला। फेरि विद्यालय नराम्रो भन्न खोजेको होइन, पुरस्कार नपाउने विद्यालय नराम्रो हो भन्न खोज्ने अर्थमा चाहिँ नलिदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। पुरस्कृत नहुने विद्यालयहरू पनि राम्रो अवस्थामा हुनुहुन्छ, तर कहिलेकाहीँ अब 0.5 एक नम्बरले गर्दाखेरि पछाडि पर्नु, त्यसलाई चाहिँ अब एक नम्बर कम हुने बित्तिकै फेल भयो भनेर चाहिँ उसलाई चाहिँ फेलको दृष्टिकोणले हेर्नु राम्रो हुँदैन, होइन। त्यसले सबै विद्यालय राम्रो छन्। अब पुरस्कार पाउनुको लागि त हाम्रो इच्छा त 35वटा विद्यालय दिने थियो, तर 35वटालाई दिएको खण्डमा पुरस्कार त अर्थ पनि नहोला नि त, त्यो पनि सोच्नुपर्ने हुन्छ।
हो।
त्यसले अब 70 सालमा पाएको पुरस्कार अहिले पुनः 12 वर्षपछि विद्यालयले पाउन सफल भएको छ।
अब उत्कृष्ट भएका विद्यालय छन् नि, सरस्वती माध्यमिक विद्यालय तापेथोक र रानी आधारभूत विद्यालय इखाबु, उनीहरूको विशेषता चाहिँ के हो? कसरी उत्कृष्ट उनीहरू?
अब उत्कृष्टका आधारहरू त हाम्रो एकदमै स्पष्ट छ। त्यो स्पष्ट भनेको त्यहाँ अभिभावकको राम्रो संलग्नता छ, अभिभावकहरूको चासो राम्रो छ, विद्यार्थीहरूको नियमितता त्यहाँ राम्रो छ, शिक्षकहरूको कार्य सम्पादनमा उल्लेखनीय कामहरू गर्नुभएको छ, अनि सिकाइ उपलब्धि राम्रो रहेको छ, विद्यालयको भौतिक पूर्वाधारदेखि र सरसफाइ पनि राम्रो रहेको छ। अरू विद्यालयको पनि राम्रै छ, तुलनात्मक रूपले गर्दाखेरि केही माथि परेको कारणले गर्दाखेरि ती विद्यालयहरू पुरस्कृत हुन गएका हुन्। अब अहिले सरस्वती माध्यमिक विद्यालयको कुरा गर्नुहुन्छ भने 100 झन्डै 50-60 सङ्ख्यामा रहेका विद्यार्थीहरू अहिले आएर त्यहाँ 260-65 जना विद्यार्थी भएका छन् भने विद्यार्थी सङ्ख्या अरूतिर हेर्नुहुन्छ भने घट्दै गएको पाउनुहुन्छ, सरस्वती माध्यमिक विद्यालयमा हेर्नुहुन्छ भने बढ्दै गएको पाउनुहुन्छ। अब अहिले अरू विद्यालयमा पनि जस्तै लेलेपकै कुरा गर्नुहुन्छ, अब पार्वतीकै कुरा गर्नुहुन्छ भने पनि अहिले यहाँ निजी स्रोतमा अध्ययन गर्दै गरेका विद्यार्थीहरू पनि त्यहाँ केही विद्यार्थीहरू निजी विद्यालय छोडेर त्यो सामुदायिक विद्यालयमा गएको छ भनेको त त्यो त राम्रो पक्ष हो नि, फर्किन थालेका छन् नि।
फर्किन थालेका छन्। हो।
ए होइन, सामुदायिक विद्यालय भनेको मेरो एउटा ड्रिम के पनि हो भनेपछि सामुदायिक विद्यालयले केही गर्नै सक्दैन, सामुदायिक विद्यालय भनेको जे गरे पनि हुन्छ, त्यहाँ पढाइ नै राम्रो हुँदैन भन्ने जुन सोच छ त्यो मान्यतालाई परिवर्तन गर्नुपर्छ भनेर लागि परेको मान्छे पनि भएको नाताले आज मलाई गर्व के पनि छ भनेपछि अब निजी विद्यालय राम्रो काम गरेको छ, मेरो त्यसमा विमति छैन, तर निजी विद्यालयबाट सामुदायिक विद्यालयमा ए सामुदायिक विद्यालय पनि राम्रो हो भनेर चाहिँ जानु भनेको त त्यो चाहिँ सामुदायिक विद्यालयको लागि चाहिँ सबल पक्ष पनि हो र हाम्रो लागि पनि यो खुसीको कुरा नै हो।
त्यो चाहिँ वडाले दिएको पनि रहेछ। सरस्वती माध्यमिक विद्यालयको चाहिँ ड्रेस पनि आकर्षक एकदम छ, अनि विद्यार्थी बालबालिकाहरू पनि हेऱ्यो बाटोमा हिँड्दा पनि है सफा चट्ट परेर गइरहेका हुन्छन् होइन?
पक्कै पनि त्यो विद्यालयमा गयो भने म सामुदायिक विद्यालयमा छु भन्ने आभास कमाइलाई हुन्छ। म अहिले निजी विद्यालयको झझल्को दिन्छ, अब टाई लाएर आउँछन्। हरेक अभिभावकलाई सोधेँ कि मैले, तपाईँ आफ्नो छोराछोरीलाई कस्तो देख्न चाहनुहुन्छ भने उहाँले के जवाफ दियो भनेपछि चट्ट पारेर टाई लाएको, अनि सुट लाएको, अनि तपाईँको जुत्ता पोलिस गरेर चाहिँ लाएको, ब्याग बोकेको, भिरेको, यस्तो चाहिँ अरू जस्तो सुन्दर स्मार्ट किसिमको चाहिँ केटाकेटी चाहन्छु भन्ने किसिमको गाउँमा बस्ने अभिभावकलाई त्यो चाहना छ। त्यो चाहना अहिले धेरै सामुदायिक विद्यालयले पुरा गरिदिएको छ भने त्यसले गर्दाखेरि पनि निजीबाट सामुदायिकतिर जाने चलन पनि बढेको छ। अनि फेरि यो पढाइको हिसाबको कुरा गर्नु भने चाहिँ म केमा विश्वास गर्छु भनेपछि हाम्रो जुन पढाइ छ नि, पढाइ हामी बाँधेर राख्छौँ धेरै अधिकांश ठाउँमा। मेरो विश्वास के हो भनेपछि बाँधेर राखेको पढाइले जँगार तर्न चाहिँ सक्छ, तर त्यो जँगार तर्ने चाहिँ तरिका उसले चाहिँ थाहा नहुन सक्छ, उसलाई सिकाएको हुँदैन। र त्यहाँ पानी यदि बढेको खण्डमा उसले जँगार कसरी तर्ने भनेर नआउन सक्छ। तर खुला अब शिक्षा हुन्छ नि, त्यो खुला शिक्षामा पानी बढी आए पनि उसले विकल्प खोज्न सक्ने बाटोहरू पहिल्याउन सक्छ र जँगार तरेपछि नेक्स्ट बाटो के हुने भनेर पनि पहिल्याउन सक्छ। त्यसले पढाइ बन्दभन्दा खुला हुनुपर्छ। त्यो खुला पढाइ गर्ने काम सामुदायिक विद्यालयले चाहिँ उपलब्ध गराउँदै आएको छ, प्लेटफर्म हो त्यो।
अब यसपालि तपाईँहरूले 35वटा विद्यालयमा लगानी गर्नुभएको छ, एसईको नतिजा पनि भर्खरै आएको छ। समग्रमा तपाईँहरूले लगानी गरेको क्षेत्रको एसईको नतिजा कस्तो भयो?
यो एकदमै जहिले पनि पेचिलो प्रश्न र हामीलाई चुनौती पनि थियो। विगत लामो समयदेखि रिड नेपालले काम गर्दै आएका विद्यालयहरूमा हामीले सोचे अनुसारको यसैको नतिजा नआएको यथार्थता हो। त्यसको दोष एउटा संस्थाको एउटा सहयोगी संस्था, मूल त नेपाल सरकार नै हो, स्थानीय सरकार नै हो त्यसको चाहिँ लिडिङ गर्ने। हामी यसको सहयोगी संस्था भएको नाताले त्यसको दोष म पनि लिन तयार थिएँ र लिएको पनि छु। र हाम्रो लगानी बिस्तारै बिस्तारै त्यसले पनि अलिअलि प्रतिफल देखाउँदैछ र अहिले आएर यो प्रतिफल राम्रो आएको छ। फोक्तालुङको कुरा गर्नुहुन्छ भने गाउँपालिकाले नै यसको चाहिँ डाटा तथ्याङ्क हिजो नै सार्वजनिक गरिसकेको छ, जहाँ फोक्तालुङ गाउँपालिकाको रिजल्ट 92% चाहिँ भनेर निकालिसकेको अवस्था छ, जुन एकदमै सुखद रिजल्ट हो।
उहाँहरूले चाहिँ पालिकामध्ये हाम्रो सबैभन्दा राम्रो होला भनेर दाबी पनि गरिराख्नु भएको छ।
सायद अब त्यो शिक्षा विकास तथा समन्वय इकाइले त्यसको निर्क्यौल गर्दैछ होला, किनकि हिजो मात्रै मैले चाहिँ सोद्धाखेरि डाटा हामी एनालाइसिस गर्दैछौँ, त्यसपछि हामी तथ्याङ्क बाहिर ल्याउँछौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मेरो विचारले सम्भवतः आजभोलि आउँछ होला। र त्यसपछि सिर्जङ्गा काम गर्ने विद्यालयहरूबाट पनि त्यहाँको नतिजा पनि राम्रै छ, 60% चाहिँ हाराहारी हामीले काम गर्ने विद्यालयहरूको नतिजा आएको छ, त्यो पनि उत्साहमूलक नै छ। र हामीले काम गर्ने 8वटा विद्यालय छन्, अर्को समस्या त्यो पनि छ। त्यहाँ 2वटा विद्यालय मात्रै दरबन्दी, पुरा दरबन्दी भएको विद्यालय हो नेपाल सरकारको, जहाँ खेवाङ र सरस्वती च्यारीबुक। अरू कहाँ कस्तो छ भनेपछि निजी स्रोत, अनुदान, अस्थायी, त्यसको भरमा चाहिँ चलेका विद्यालयहरू हुन्, जहाँ शिक्षक एकचोटि आयो, 4 महिनामा गयो, फेरि खोजेर ल्यायो, फेरि जान्छ। अब यस्तो किसिमको वातावरणले गर्दाखेरि पनि सोचे अनुसारको नतिजा नआउन सकेको पनि होला। तथापि अहिले चाहिँ नतिजा राम्रो आएको छ।
अब चाहिँ तपाईँहरूले फक्तालुङ गाउँपालिका भरिका सबै विद्यालयहरूमा कार्यक्रम गर्न लाग्नुभएको हो?
पक्कै पनि यो हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यो पालिकाको पनि विशेष पहल रहेको छ। त्यहाँको श्रद्धेय अध्यक्ष, उपाध्यक्ष, त्यहाँको चाहिँ शिक्षा युनिट सम्पूर्णले यसलाई अब हामीले विस्तार गर्नको लागि बेला बेलामा अनुरोध पनि गर्दै आउनु भएको थियो र त्यो अनुरोधलाई हिमालयन ट्रस्ट युकेले सकारात्मक रूपमा लिएको छ र हामी अन्तिम अन्तिम चरणमा छौँ र एउटा अब फाइनल ड्राफ्ट आउन बाँकी छ र म एकदमै आशावादी छु र यो पक्कै पनि हामीले फोक्तालुङ गाउँपालिकाको सम्पूर्ण वडाहरूमा कार्यक्रम विस्तार गर्छौँ।
खेजेनिम, सावादिन, लिङ्खिम तीनवटा वाटहरू थपिन्छन्।
हजुर, तिनवटा वडा, हजुर हजुर थपिन्छन्।
हुन्छ, राम्रो काम गर्नुभएको छ। शिक्षकहरूलाई पुरस्कृत गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिलाई पुरस्कृत गर्नुभएको छ, अभिभावकहरूलाई पुरस्कृत गर्नुभएको छ, अनि कार्यालय सहयोगीहरूलाई पुरस्कृत गर्नुभएको छ। यसले निश्चय पनि हौसला पनि प्रदान गरेको छ। यो किन पनि जोडिन्छ भने ताप्लेजुङमै रहेको विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, जसका पहिलो आरोही उहाँहरूको नाममा पनि स्थापित संस्था तपाईँहरूले समन्वय गरेर पुरस्कृत गर्नुभएको छ। यसका लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसका लागि पनि धेरै धन्यवाद।
हस् आनन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो ताप्लेजुङलाई हाम्रा कुराहरू राखिदिनको लागि समय उपलब्ध गराएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद। नमस्कार।
आदरणीय श्रोता, रिड नेपालद्वारा हिजो पुरस्कृत हुनेहरूमा रिड स्टार टिचर अवार्डबाट 5 जना पुरस्कृत हुनुभएको छ, जसमा सरस्वती माध्यमिक विद्यालय तापेथोकका मित्र दाहाल, सुनदेवी माध्यमिक विद्यालय इखाबुका लीला माबुहाङ, लुङथुङ आधारभूत विद्यालयका मिङमा साङ्गे शेर्पा, शीतला आधारभूत विद्यालय खेवाङका सुमित्रा मग्रान्ती रहनु भएको छ। उत्कृष्ट कार्य सम्पादन गर्ने रिड नेपालको कार्यक्षेत्रका विद्यालयका विद्यालय कर्मचारीतर्फ कञ्चनजङ्घा आधारभूत विद्यालयका कविता लिम्बू पुरस्कृत हुनुभएको छ। स्रोत नेतृत्व समूहतर्फ सरस्वती च्यारिबुक माध्यमिक विद्यालय लेलेपका प्रधानाध्यापक मिङमा ग्यान्जे शेर्पा पुरस्कृत हुनुभएको छ भने रानी आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेमप्रसाद खतिवडा तथा लक्ष्मी माध्यमिक विद्यालय मामाङ्खेका शिक्षक राजेन्द्र भट्टराई पुरस्कृत हुनुभएको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा शिक्षक अभिभावक संघतर्फ सरस्वती आधारभूत विद्यालयका दीपक लिम्बू र महेन्द्र आधारभूत विद्यालय खेवाङका जिना राई पुरस्कृत हुनुभएको छ। दीपक विद्यालय व्यवस्थापन समिति अध्यक्ष र राई शिक्षक अभिभावक संघ पिटिए अध्यक्षको तर्फबाट पुरस्कृत हुनुभएको हो। स्टार स्कुल अवार्डको पुरस्कार लुङथुङ आधारभूत विद्यालयका सोनाम शेर्पाले प्राप्त गर्नुभएको छ भने बेस्ट पर्फर्मिङ स्कुल सरस्वती माध्यमिक विद्यालय तापेथोकका प्रधानाध्यापक चन्द्रमणि सुब्बा पुरस्कृत हुनुभएको छ। रानी आधारभूत विद्यालयका प्रधानाध्यापक प्रेमप्रसाद खतिवडा तथा माध्यमिक शिक्षा परीक्षा एसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यालयतर्फ सरस्वती माध्यमिक विद्यालय तापेथोक नै पुरस्कृत भएको छ। पुरस्कृत हुनेहरूले 5,000 देखि 45,000 रुपियाँसम्म प्राप्त गर्नुभएको छ। दोसल्ला सम्मानपत्र प्राप्त गर्नुभएको छ। गाउँपालिकाका अध्यक्ष विकास सामरा लगायतको उपस्थितिमा हिजो पुरस्कृत गरिएको हो। हवस् त यो सामग्रीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।